कुरा चाहिँ वर्तमान प्रेसिडेन्टज्यूलाई चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले राखिराख्दाखेरि चाहिँ वर्तमान सद्य प्रेसिडेन्टज्यूले चाहिँ अहिले होइन, पछि चिनको विदेश नीतिहरू स्पष्ट भइसकेपछि सङ्घीयपछि समर्थन गरेर जाने भनेर चाहिँ उहाँले त्यतिखेर आजभन्दा 10 वर्ष अगाडि नै त्यो मौखिक रूपमा चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको कारणले गर्दाखेरि र त्यसको 10 वर्ष पछाडि होइन, सन् 2010मा होइन, 2016मा चाहिँ यो प्रतिबद्धता जाहेर गर्नुभएको र सन् 2026 भर्खरै 10 वर्ष पछाडि चाहिँ यो एक चीन नीतिलाई र एक चीन सिद्धान्तलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाले र कार्यकारिणी सभाले चाहिँ समर्थन गरेर जाने भनेर यो निर्णय गरेका छौँ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण निर्णय। यो किन गर्नु पर्यो त भन्दाखेरि यसको पनि कारण छ। किनकि चीन अस्ति सी जिनपिङ नेपालमा आएर उहाँले भाषणमा भन्नुभयो, नेपाल र चाइना भनेको चाहिँ एउटा भाइ भाइ हो, दाजुभाइ हो भनेर पनि भन्नुभएको छ। र चिनको समृद्धि, चीन त अहिले होइन त्यति मात्रै भन्नुभएको थिएन। महामहिम डाक्टर गोपाल गुरुङजीले सन् 2001मै अबको 10 वर्षमा अर्थात् सन् 2010-11मा चाहिँ अमेरिकालाई आँखामा आँखा जुधाएर हाँक दिने, जवाफ फर्काउने चाहिँ एउटै मात्रै देश हुन्छ, त्यो चाहिँ चाइना हो भनेर भन्नुभएको थियो क्या उहाँले होइन। सन् 2010-11मा चाहिँ अमेरिकालाई जवाफ फर्काउने, आँखामा आँखा जुधाएर हेर्न सक्ने एउटै मात्रै देश हुन्छ, त्यो चाहिँ चिन हो भनेर भन्नुभएको थियो। त्यो भए पनि र त्यसको पनि 10 वर्ष अर्थात् सन् 2020-21मा चाहिँ चिनले चाहिँ अमेरिकालाई पनि उछिनेर अगाडि बढ्छ भनेर भन्नुभएको थियो। त्यो आज देखिएको छ। आज संसारभरिको मै हुँ भन्ने देशको राष्ट्रपति प्रधानमन्त्रीहरू अहिले चिनको सामुन्नेमा, त्यहाँको राष्ट्रपतिको सामुन्नेमा पुगेर चाहिँ घुँडा टेक्नुपर्ने त्यो परिस्थिति सिर्जना भएको छ होइन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ आएर हामीले यो दुईवटा निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू पारित गरेका छौँ। र यो चाहिँ किन गर्नुपर्ने आवश्यक थियो त भन्दाखेरि चीन अहिले सुपर पावर भइसक्यो, संसारलाई उछिनेर ऊ अगाडि बढिसक्यो, तर त्यहाँको समृद्धि यो नेपालमा किन आउन सकेन त? त्यसैको मुन्तिर बसेको हामी दाजुभाइ भए तापनि किन हामी अहिले अभावग्रस्त जिन्दगी बाँच्न विवश छौँ त भन्दाखेरि यो देशको शासन सत्तामा रहेका शासकहरूले छिमेकी देश चिनको विषयमा चाहिँ कहिले पनि ढुक्क भएर बस्न सक्ने वातावरण सिर्जना गरेन होइन। चिनलाई चाहिँ जहिले पनि के भयो त भन्दाखेरि यो तलतिरको सानो देश भए पनि यो नेपालबाट चाहिँ हाम्रो अखण्ड चिनको विषयमा चाहिँ उथलपुथल ल्याउन सक्ने होइन, अर्थात् चिनलाई चाहिँ विखण्डन गर्न सक्ने, तिब्बतलाई टुक्र्याएर अलग्गै बनाउने विषयमा चाहिँ कुनै पनि बेला त्यो खालको गतिविधि हुनसक्छ है भन्ने विषयमा चाहिँ चिन कहिले पनि ढुक्क भएर बस्ने स्थिति भएन होइन। जहिले कुनै पनि बेला, किनकि यहाँनिर त विभिन्न मुद्दाहरू होइन, स्वतन्त्र तिब्बतको कुराहरू उठाएर होइन, तिब्बत चाहिँ छुट्टै देश हो, चाइनाको होइन भन्ने कुराहरूलाई चाहिँ माथि उछालेर चाहिँ त्यो खालको गतिविधि, चिनको त्यो अखण्डतालाई नै प्रहार गर्ने खालको गतिविधि यहाँको सरकारबाट अप्रत्यक्ष रूपमा त्यो गतिविधि भइरहेको कारणले गर्दाखेरि तपाईँको नाकाहरू किन चाइनाले त्यति धेरै स्ट्रिक्ट गर्छ त, किन त्यति धेरै कडाइ गर्छ त भन्दाखेरि यहाँबाट जे पनि हुनसक्छ भन्ने कुरामा चाहिँ उसलाई डर छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ शासन सत्तामा आइसकेपछि एक चीन नीतिको विषयमा अर्थात् अखण्ड चिनको विषयमा चाहिँ हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ र चीन विरोधी गतिविधिहरू चाहिँ हामी नेपालको भूमिबाट, नेपालको माटोबाट किन्चित पनि हुन दिँदैनौँ भन्ने कुरामा त्यो कुरा, त्यो विश्वास त हामीले दिलाउनको लागि पनि यो निर्णयहरू हामीले गर्नुपर्ने आवश्यकता थियो र त्यो हामीले गरेर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले छिमेकी देश चिनलाई चाहिँ तपाईँहरूको देशको सुरक्षाको खातिर हामी कटिबद्ध छौँ, तपाईँहरूको अखण्ड चिनको विषयमा हामी कटिबद्ध छौँ भनेर जबसम्म हामीले उहाँलाई निर्ढुक्क पार्न सक्दैनौँ तबसम्म त्यहाँको समृद्धि यो देशमा आउन सक्दैन, भित्रिन सक्दैन। त्यसको परिणाम के हुन्छ त भन्दाखेरि अहिले हामीले जे भोगिरहेको छौँ त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि अघि नै कुराहरू आयो होइन, हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ योभन्दा अझ नराम्रो खालको परिणामहरू, चुनावी परिणामहरू पनि हामीले भोग्नुपर्ने हो कि भन्ने कुराहरू पनि अघि नै आयो। त्यस कारणले गर्दाखेरि त्यो झट्ट हेर्दा त त्यो हो जस्तो पनि लाग्छ होइन, तर वास्तविकता चाहिँ के हो त भन्दाखेरि आज हामीले चाहिँ राजसभाको बहुमत, स्पष्ट बहुमत, झन्डै दुई तिहाईको बहुमतको सरकार हामीले देखिरहेका छौँ। हिजो अस्ति जन्मिएका पार्टीहरूले पनि होइन संसदमा सदनमा आफ्नो उपस्थिति देखाएको हामी देख्न पाउँछौँ। यसो हेर्दा त त्यो ठुलै कुरा हो जस्तो पनि लाग्छ, तर विषयवस्तु चाहिँ के हो त भन्दाखेरि आजभन्दा लगभग 14 वर्ष अगाडि होइन, 2070 सालको निर्वाचनमा म पहिलोचोटि उम्मेदवार बनेको थिएँ। यो झापा, त्यतिखेर झापामा 7वटा निर्वाचन क्षेत्र थियो, अहिले 5वटा छ। र झापाको क्षेत्र नम्बर 6बाट म उम्मेदवार बनेको थिएँ। पहिलो त्यो मेरो अनुभव हो। र 2070 सालको निर्वाचनमा, 2064 सालको निर्वाचनमा त तपाईँलाई अब अग्रजहरूलाई त थाहा छ उमेरको हिसाबले, अहिलेको भाइहरूलाई थाहा नहुन सक्छ, बहिनीहरूलाई। 2064 सालको वातावरण यस्तो बनेर आयो कि त्यहाँको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनमा देशै माओवादीमय भएको थियो क्या। माओवाद के हो, माओवादको दर्शन सिद्धान्त के हो, कसैलाई थाहा छैन, तर सबै होइन माओवादीप्रति चाहिँ होइन ओहिरिएर अहिले घन्टीमा जसरी मान्छे ओहिरिएको थियो त्यसरी नै ओहिरिएको थियो क्या। र 2064 सालमा माओवादी पहिलो दल बन्यो। र त्यस पछाडि के भयो त भन्दाखेरि फेरि पहिलो संविधान सभाको निर्वाचन भयो, माओवादी पहिलो दल बन्यो, तर संविधान जारी गर्न सकेन। संविधान जारी गर्न नसकेपछि त्यो संविधान सभा के भयो त विघटन भएर गयो। रामदाईलाई त राम्रोसँगले थाहा छ होइन। र 2070 सालमा फेरि दोस्रोचोटि चाहिँ त्यही संविधान सभाको निर्वाचन गर्नुपर्ने भयो होइन। त्यो 2070 सालको दोस्रो निर्वाचनमा चाहिँ म पनि पहिलोचोटि उम्मेदवार बन्ने मौका पाएको थिएँ। र त्यतिखेर नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा ल्याउने होइन, अत्यधिक बहुमतले जिताउने भन्ने कुराहरू अन्तर्राष्ट्रिय स्तरबाट त्यो खालको भूमिकाहरू भएको थियो। त्योभन्दा अगाडि नै तपाईँलाई थाहा छ, महामहिम डाक्टर गोपाल गुरुङजीलाई अगाडि ल्याउनको लागि होइन, लाइटमा ल्याउन, प्रकाशमा ल्याउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाइलाइट गर्नको लागि चाहिँ सुजन आई ह्याङ्गनले चाहिँ होइन क्रिएटिङ अ न्यू नेपाल भन्ने पुस्तक लेखेको, the rise of ethnic politics in Nepal भनेर चाहिँ महामहिम डाक्टर गोपाल गुरुङको विषयमा होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा सबै कुराहरू चाहिँ संसारभरि वितरण गरेर चाहिँ हाइलाइट गर्ने काम होइन, प्रचलित गर्ने काम त उनीहरूले गरिरहेको थियो। तर महामहिम डाक्टर गोपाल गुरुङजीले त्यतिखेर के भन्नुभयो त भन्दाखेरि म तयार छुइनँ भनेर उहाँले भनिदिनु भयो। किन त्यो भन्नुभयो त भन्दाखेरि उहाँले के भन्नुभयो त्यतिखेर, म एक्लै चाहिँ तयार छु तर मेरो भाइहरू चाहिँ तयार छैन भनेर उहाँले भन्नुभयो होइन। अनि त्यतिखेर त्यसो भन्नुभयो, म एक्लै तयार भएर के गर्ने, मेरो भाइहरू तयार छैन भनेर उहाँले भन्नुभयो। र पछि हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने अहिले हामीले जितेर गएर के गर्ने, म एक्लै तयार भएर त हुँदैन नि त, भाइहरू पनि तिमीहरू पनि तयार हुनु पऱ्यो भनेर भन्नुभयो। अनि पछि दाइहरूले के भन्नुभयो त हामीलाई भन्दाखेरि माओवादीले हेर्नु त 2064 सालमा त्यत्रो बहुमत ल्याएर सरकारमा त पुग्यो, तर कोही पनि तयारी थिएन। त्यस कारणले गर्दाखेरि चलाउनु कसले, कोही तयारी नभएपछि कसैले पनि चलाउनु सक्दैन। त्यस कारणले गर्दाखेरि माओवादीको सरकार ढलेको भनेर हामीलाई दाइहरूले भन्नुभयो। यसो सम्झिँदा त हो पनि, तर अहिले आएर हेर्दा चाहिँ वास्तविकता के रहेछ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 2070 सालको निर्वाचनमा बहुमतले जिताएर सरकारमा ल्याउने, सरकारमा ल्याइसकेपछि के गर्ने त भन्दाखेरि गतिलो काम चाहिँ नहराउने रहेछ नि त। फेरि त्यही छिमेकी देशहरूको विरुद्धमा चाहिँ होइन, जस्तो यो एमसिसी जसरी पारित भयो होइन, एसपिपी जसरी चाहिँ पारित गराउने त्यो भूमिकाहरू अहिले तयारी भइरहेछ होइन। त्यो खालको काममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि अगाडि बढाउने त्यो खालको भित्री गुदी कुरा चाहिँ उहाँले बुझिसके पछाडि छिमेकीहरूको विरुद्धमा अगाडि बढ्नुभन्दा चाहिँ बरु ब्याक बस्नु चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ, राम्रो कुरा हुन्छ, बुद्धिमत्तापूर्ण कुरा हुन्छ भन्ने कुरा चाहिँ उहाँले त्यतिखेरै बुझ्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो अफर चाहिँ स्वीकार्नु भएको थिएन, त्यो अफर चाहिँ उहाँले त्याग्नु भएको हो। त्यस कारणले गर्दाखेरि अहिले हामी जुन हिसाबले दण्डित भइरहेका छौँ, जुन हिसाबले हामीले अहिले सजाय भोगिरहेका छौँ, त्यसैको परिणाम हो। त्यो अफर स्वीकारेको भए, त्यो फल हामीले खाएको भए के हुन्थ्यो त, हामी शासन सत्तामा पुग्थ्यौँ। तर अहिले प्रचण्डको, केपी ओलीको जसरी हाम्रो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निमित्त हो। अहिले हामीले दुःख पाएर, अहिले हामी दण्डित भएर, अहिले हामीले सजाय भोगेर भोलिको हाम्रो पुस्ता यही मुलुकमा हाँस्ने खेल्ने बन्न सक्छ, उनीहरूको भाग्य र भविष्य सुरक्षित हुन्छ भने त्यो सबै कुरा हामीले स्वीकार्न तयारी हुनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छन्। अब महामानव डाक्टर गोपाल गुरुङजीले भनिराख्नुहुन्थ्यो, जस्तै हाम्रो मित्रहरू हुनुहुन्छ होइन, वर्तमान मूल सचिवज्यूहरू, हाम्रो मङ्गोल भिजन साप्ताहिकको सम्पादकज्यूहरूलाई भनिराख्नुहुन्थ्यो, भाइहरू 35 वर्ष नपुगिन्जेलसम्म चाहिँ बिहे नगर है भनिराख्नुहुन्थ्यो क्या। उहाँहरू भन्दा चाहिँ म फेरि सङ्गठनमा अलिकति जुनियरै हो फेरि होइन। अनि म पनि अब महामानव डाक्टर गोपाल गुरुङसँग भेटघाट गरिरहेको थिएँ होइन, तर मलाई चाहिँ भन्नुहुन्न थियो फेरि क्या, हाम्रो मूलसदस्यज्यू र हाम्रो दिलीपजीलाई चाहिँ भनिराख्नुहुन्थ्यो, मलाई चाहिँ भन्नुभएको थिएन। मलाई चाहिँ भन्नुहुन्छ कि भन्नु नला दोधार थियो मलाई। भन्नुभयो भने ठिकै छ, भन्नु भएन भने ठिकै छ भनेर म चाहिँ बसिरहेको थिएँ। पछिल्लो समयमा चाहिँ मलाई पनि भन्नुभयो क्या, भाइ 35 वर्ष नपुगिन्जेलसम्म चाहिँ बिहे गर्नु हुँदैन है भनेर भन्नुभयो। के भन्नुभएको त्यतिखेर उहाँको कुराहरू, अहिलेको प्रेसिडेन्टज्यूको पनि त धेरै कुराहरू हामीले बुझ्दैनौँ नि त, साङ्केतिक कुराहरू हुन्छ। त्यो त दिमागमा खियाउँदै गएपछि, सोच्दै गएपछि, अलिकति गम खाएर सोच्दै गएपछि त्यसको परिभाषाहरू हामीले भेटाउँछौँ होइन। फाउन्डर प्रेसिडेन्टज्यूले पनि सबै कुरा डाइरेक्ट भन्नुहुन्न थियो क्या। त्यो मलाई चाहिँ के लाग्थ्यो, के को लागि भन्नुभएको, के को लागि भन्नु, पछाडि थाहा भयो क्या आफ्नै लागि भन्नुभएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अहिले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि केही साथीभाइहरूलाई चाहिँ भनिराखेको मैले देख्छु, सुन्छु। तर कतिपय भाइहरूले बहिनीहरूले चाहिँ कसरी लिएको हुँदैन, 35 वर्षसम्म चाहिँ बिहे नगर्नु है भाइ भनेर भन्नुहुन्छ। तर धेरै भन्दै केही भाइ बहिनीहरूले चाहिँ 35 वर्षमा बिहे नगर्ने भनेको चाहिँ बिहे नगर्नु भनेकै मात्रै बुझ्दो रहेछ क्या। तर त्यो होइन यथार्थ। त्यो 35 वर्षको उमेरसम्म भनेको चाहिँ सङ्गठनलाई भौतिक रूपमा चाहिँ हामीले योगदान गर्ने एउटा महत्त्वपूर्ण उमेर रहेछ क्या। 35 वर्ष चाहिँ बिहे नगरी चुप्प लागेर बस्नु भन्ने मात्रै बुझ्दो रहेछ क्या। 35 कटाउने उमेर कटाउने भन्ने मात्रै कतिले बुझेको जस्तो मलाई लाग्छ क्या, तर त्यो यथार्थ होइन। त्यो 35 वर्षको एउटा उमेर भनेको चाहिँ सङ्गठनलाई होइन सारा कुरा, जस्तो उदाहरणको रूपमा है, जस्तो मैले बिहे गरेको थिइनँ, म राति 12-1 बजी आउँदाखेरि पनि बाबुआमाले त माया गर्छ नि, गर्दैन? आफ्नो छोरा कहाँ गएको थिइस्, टाइममा आउनु पर्दैन भन्छ, तर भात त दिन्छ क्या होइन। तर तपाईँले बिहे गर्नुभयो, छोराछोरीको बाबुआमा बन्नुभयो, तपाईँ राति 12 बजी एक दिन दुई दिन चाहिँ दिन्छ कि त्यस पछाडि गाली आउँछ। यो यथार्थ रहेछ क्या होइन। तपाईँ बिहे नगरिन्जेल तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ 3 दिन पछाडि घर आउनु, तर बाबुआमाले तपाईँलाई गाली गर्ला, तर माया गरेर खाना पकाएर खानु पर्दैन, पकाएरै दिन्छ क्या। त्यसको चाहिँ महत्त्वपूर्ण त्यो रहेछ क्या पाटो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि 35 वर्षमा बिहे नगर्नु है भाइ भनेर भन्नुहुन्छ प्रेसिडेन्टज्यूले। बिहे नगरेर डुक्कु लठक भन्छ नि, त्यहाँदेखि घुमी हिँडेर उमेर कटाउने भन्ने कुरा होइन। महत्त्वपूर्ण समयमा चाहिँ त्यो उमेरमा चाहिँ यो सङ्गठनलाई चाहिँ महत्त्वपूर्ण योगदान दिने र 35 पछाडि त फेरि फिजिकल्ली होइन, भौतिक रूपमा भन्दा पनि मेन्टल्ली बौद्धिक रूपमा चाहिँ फेरि योगदान गर्नुपर्ने, योगदान पुर्याउनु पर्ने त्यो उमेर त अर्को दोस्रो चरणमा फेरि दोस्रो चरण चाहिँ फेरि सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले स्पष्ट रूपमा के सम्झिनुपर्छ त भन्दाखेरि, मैले साँच्ची नै वास्तविक रूपमा हृदयबाट नै आफूले आफूलाई, सबैलाई ढाँटे पनि आफूलाई त ढाँट्नु सकिँदैन, साँच्ची नै मैले सङ्गठनमा योगदान गरिरहेको छु त, साँच्ची नै मैले जेन्युनली गरिरहेको छुइनँ होइन, कि म अर्कैको पैसाले मात्रै चलिरहेको छु, त्यसको लेखाजोखा हुन्छ भोलि होइन। त्यस कारणले गर्दाखेरि ए फल्नाले थाहै पाएन त्यो पैसा कहाँ मेरो हो र, म त्यसकोबाट ल्याएर मैले दिएको सङ्गठनमा थाहै छैन भन्ने कुरा कतिलाई लाग्छ, तर होइन, सङ्गठनले सबै कुराको त्यो लेखाजोखा गरिरहेको हुन्छ होइन। त्यस कारणले गर्दा जेन्युनली हामीले कसैले बाख्रा बेचेर सङ्गठनमा लगानी गरेको होला होइन, कसैले चाहिँ घरको नरिवल सुपारी बेचेर सङ्गठनमा लगानी गरिरहेको होला, त्यसले चाहिँ सङ्गठनप्रतिको त्यो माया होइन प्रगाढ बनाउँछ क्या। कसैले कुखुराको चल्ला बेचेर, अन्डा बेचेर होइन, घरको चाहिँ लगानी हुनु पऱ्यो क्या होइन। घरको लगानी तपाईँले उताबाट चाहिँ तपाईँले एउटा सामान तपाईँले 50,000मा किन्नु भएको थियो, 1 लाखमा बेच्नु, सजिलै 50,000 कमाउनु, सङ्गठनमा लगानी, त्यो चाहिँ माया नहुँदो रहेछ क्या। त्यो सङ्गठनप्रति त्यसले चाहिँ होइन तपाईँको पसिनाको पैसा चाहिँ यसमा गएको छ कि छैन सङ्गठनमा होइन, कि सङ्गठनबाट उल्टै तपाईँले फेरि होइन नाफा त कमाइराख्नु भएको छैन होइन। फेरि कतिलाई त लाग्छ थाहै पाएको छैन होइन, तर थाहा पाएको हुन्छ, तर थाहै छैन भन्ने हुन्छ, कसैले थाहै पाएन भन्ने हुन्थ्यो, तर वास्तविकता त्यो होइन, सबैलाई थाहा भइरहेको हुन्छ तर भनिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि अब यतिखेर चाहिँ संसारको नजर छिमेकी देश चिनप्रति छ होइन। चिनले त 2019को कोभिड पछाडि नै आफ्नो एउटा के भन्ने आफ्नो खुबी प्रस्तुत गरेको, संसार त्यस्तो चाहिँ एउटा सन्नाटामा पुगेको बेलामा होइन, संसार त्रासमा डुबेको बेला पनि उसले चाहिँ स्वास्थ्य सामग्रीहरू संसारभर आफ्नो देशको जनतालाई मात्रै होइन संसारभर चाहिँ यो स्वास्थ्य सामग्रीहरू वितरण गरेर निःशुल्क रूपमा वितरण गरेर होइन चाहिँ आफ्नो एउटा उपस्थिति चाहिँ संसारलाई देखाइरहेको थियो।
त्यस कारणले गर्दाखेरि त्यहीँदेखि नै चिनप्रति संसारको नजर चाहिँ हैन बदलिएको छ। नत्र भने चिनमा एकात्मक व्यवस्था छ हैन, तानाशाही छ भनेर संसारले कुरा काट्थ्यो क्या। त्यस कारणले गर्दाखेरि अहिले जे भएको छ हैन, यो ठिकै भएको छ। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन परिणाम हामीले अपेक्षा गरेका थियौँ हैन, त्यो आएन हैन। मैले पनि आफ्नो हिसाबले जसरी दुःख गरेँ, जसरी मेहनत गरेँ, त्यो अनुसारको परिणाम आएन। तर पनि म दुःखी छुइनँ। किन दुःखी छुइनँ त भन्दाखेरि मैले दुःख गरेँ, मैले पसिना बगाएँ र मलाई साथ दिने साथीहरूले पनि पसिना बगाउनु भयो, साथ र सहयोग पुर्याउनु भयो। त्यस कारणले गर्दाखेरि जति मैले भोट पाएँ म खुसी छु। तर त्यही भोट मैले बसी बसी ल्याएको भए नि म खुसी हुन्न थिएँ क्या। मैले पसिना नबगाइकन, मैले दुःख नगरिकन, मैले हैन डाँडाकाँडा नउक्लिकन त्यो भोट आएको थियो भने म खुसी हुन्न थिएँ हैन। हामीले जितेर गए तापनि हामी नखटिकन जितेर गयौँ भने त्यसको मजा विरोध गऱ्यौँ, रातो टिका बहिष्कार गऱ्यौँ, दसैँ बहिष्कार गऱ्यौँ, पछाडि फेरि त्यही टिका लगाएर चाहिँ फेरि हैन मन्त्री भएको कारणले गर्दाखेरि उसलाई के भन्छ त, इतिहासमा त्यहाँ टिके मन्त्री भन्छ हैन। त्यस कारणले गर्दाखेरि ऊ टिके मन्त्री भयो। अहिले फेरि दौरा सुरुवाल ढाका टोपी लगाएर फेरि सांसद मन्त्री हुनुको त्यो कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि हैन हामी आफ्नो जगमा उभिएका छौँ, आफ्नो खुट्टामा उभिएका छौँ, या हाम्रो समाजमा त्यसको नेतृत्व गर्ने भनेर हामी उभिएका छौँ। धेरै साथीहरू अब मङ्गोलको विरोध गरेर हैन, मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध गरेर पुरस्कृत होला केही समयको लागि, तर इतिहासले भोलिको दिनले उनीहरूलाई दण्डित गर्छ नै गर्छ। त्यस कारणले तपाईँ हामी आत्तिने कुनै कुरा छैन। 2064 सालभन्दा अगाडि माओवादीको कस्तो जग थियो त देशमा हैन। उसले गाउँको जस्तो सुकै झैझगडाहरू पनि उसले त्यहाँ गाउँमै घरमै उसले चाहिँ सर्वोच्च अदालत नै त्यहीँ थियो, त्यहीँ फैसला मिलाउँथ्यो क्या हैन। त्यस्तो त्यस्तो गरेको मैले एउटा घटनामा हैन सिन्दुर पोते त्यहीँ हातमै बोकेर तिनीहरू चाहिँ तपाईँको बिहे गराइदिएको पनि देखेको क्या हैन। कति मान्छेलाई दण्डित गर्यो, कतिको हत्या हिंसा भयो। त्यतिखेर चाहिँ मलाई पनि त्यो मान्छेको अत्याचार मन नपर्ने, सहन पनि नसक्ने, देख्न पनि नसक्ने। त्यो केही गाउँठाउँमा चाहिँ त्यस्तो खालको अत्याचारहरू हैन भएको देख्दाखेरि मलाई अति नै रिस उठ्यो। रिस उठिसकेपछि महामानव डाक्टर गोपाल गुरुङजी त्यतिखेर पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूको घरमा आउनुभएको थियो। त्यतिखेर म सानै थिएँ, उमेरले लगभग कलेज पढ्दै थिएँ होला। उहाँलाई भेटेँ, म भेटिरहेको थिएँ उहाँ आउँदाखेरि। अनि मैले सोधेँ त्यतिखेर, अहिले चाहिँ माओवादीमा लागेर हाम्रै आफ्नै मान्छेहरू होइन, हाम्रै अनुहारका मान्छेहरूलाई, हाम्रै दाजुभाइहरूलाई चाहिँ कुटपिट गरिरहेछ, दण्डित गरिरहेछ, यस्तो उस्तो गरिरहेछ। भोलि हामी सत्तामा आइसकेपछि यिनीहरूलाई के गर्नुपर्ने अङ्कल भन्ने मलाई सोधेँ मैले क्या। मलाई त तिनीहरूलाई पनि राख्नु हुँदैन भाइ, मार्नुपर्छ तिनीहरूलाई पनि भनेर भन्नुहुन्छ होला जस्तो लाग्थ्यो क्या। मलाई पनि साला आएपछि त पछि शक्तिमा त सिध्याउनै पर्छ होला जस्तो लाग्थ्यो नि त। अनि त्यसै भन्नुहुन्छ होला जस्तो लागेर मैले सोधेँ। उहाँले के भन्नुभयो थाहा छ त्यतिखेर? म दिमाग तातिरहेको थिएँ नि त तिनीहरूको त्यो अत्याचार देखेर, भोलि हामी सत्तामा आइसकेपछि यिनीहरूलाई पनि उडाउने होला भन्ने लाग्यो। तर हामी चाहिँ मङ्गोलको झन्डा गाडेको थियौँ, कसैले केही छुनु सक्दैन थियो, न सेनाले न माओवादीले, कसैले पनि केही भन्दैन थियो कि। सङ्गठन गतिविधि ठप्प भए तापनि छुँदैन थियो कि मङ्गोलको झन्डा देखिसकेपछि। उहाँले के भन्नुभयो भनेदेखि तिनीहरूलाई के गर्नु पर्दैन भाइ, तिनीहरूको मालिक ढाल्नुपर्छ, तिनीहरूको मालिक ढालिसकेपछि तिनीहरू आफै ढल्छ भन्नुभयो। त्यतिखेर त मेरो दिमाग त छङ्ग भएको क्या, छङ्ग भएको नि त। ओहो, वास्तविक कुरा त यो। पछाडि हेर्दै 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 माओवादी त्यो प्रचण्डै ढल्यो, प्रचण्ड ढलिसकेपछि माओवादी गन्ती नमन्ती भयो। त्यो माओवादी कार्यकर्ता चाहिँ कसले गर्ने त्यो साला, कसैले नगर्ने, गाउँ समाजमा कसैले नगर्ने भएर बस्नु परेको त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ हामीलाई गिज्याउला होइन, कसैले तपाईँहरू ए त्यो चाहिँ 36 वर्ष भइसक्यो, 37 वर्ष भइसक्यो, एक सिट पनि जितेन भन्छ होला, तर उसको मालिक बलियो भन्जेलसम्म मात्रै हो। र हामी लडेको उनीहरूसँग होइन, होइन, त्यो दौरा सुरुवाल ढाका टोपी लाउनेसँग होइन, होइन, त्यो अराष्ट्रिय झन्डा फरफराउनेसँग होइन, उसको मालिकसँग लडिरहेको छ। त्यो मालिकसँग लड्नको लागि हामीले यो दुईवटा ऐतिहासिक निर्णयहरू होइन, एक चीन नीति र एक चीन सिद्धान्त हामीले पारित गर्नु परेको थियो। र उसको मालिक ढलिसकेपछि उनीहरू स्वतः ढलेर जाने हो। त्यस कारणले गर्दाखेरि यिनीहरूसँग हामीले बाझ्नु, जुझ्नु, मुख लाग्नु केही आवश्यक छैन होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको मालिक चाहिँ अब ढल्दै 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 गएपछि तल माटो मिलिसकेपछि यिनीहरू पनि घरको न घाटको भएर रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले डराउनु पर्ने, तर्सिनु पर्ने, हामी हतारिनु पर्ने केही होइन। र अहिले वर्तमान श्रद्धेय प्रेसिडेन्टजीले भन्दै आउनुभएको छ, अब अमेरिकाको पावर पनि सिद्धियो। अब यो एक वर्षभित्रमा अमेरिका पनि खल्ला फुर्लुक जान्छ। त्यस पछाडि इन्डियाको यो बीजेपी छ, बीजेपी पनि यो दुई वर्षभित्रमा यो पनि स्वाहा हुन्छ भनेर भन्नुभएको छ। र अन्य देशहरू पनि होइन, अब यिनीहरूको पनि शक्ति सकिने समय भएको छ। अब चाइना सुपर पावर भएर आयो, त्यस पछाडि अब मङ्गोल नेसनल अर्गनाइजेसनको पनि उमेर पुग्छ, अवधि पुग्छ।
होइन, उहाँले भन्नुहुन्थ्यो, पहिला फाउन्डरले भन्नुहुन्थ्यो क्या हामीलाई, महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, इन्डियामा परिवर्तन भइसकेपछि मात्रै नेपालमा परिवर्तन आउँछ भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ होइन, नेपाल सानो देश हो, छिट्टो परिवर्तन आउनुपर्ने, यहाँ परिवर्तन आइसकेपछि पो त्यहाँ इन्डियामा परिवर्तन आउनुपर्ने भन्ने मलाई लाग्थ्यो। अस्ति प्रेसिडेन्टज्यूले पनि यही कुरा भन्नुभयो क्या मलाई पनि, पहिला त नेपालमा पहिला परिवर्तन आउनुपर्ने, अनि इन्डियामा पहिला परिवर्तन आउँछ, त्यस पछाडि नेपालमा आउँछ भन्नुहुन्थ्यो त अहिले। अनि अस्ति भन्नुभयो, साँच्ची नै वास्तवमा गहिरेर बुझ्दा त पहिला इन्डियामै आउने रहेछ नि भाइ, इन्डिया पहिला होइन, इन्डिया पहिला स्वतन्त्र भएको भन्ने कुराहरू उहाँले होइन गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी हतारिने कुरा होइन। अब इन्डियामा पनि ठुलो परिवर्तन आउँदैछ होइन, संसारमा ठुलो उथलपुथल आउँदैछ, त्यो सँगै नेपालमा पनि ठुलो उथलपुथल आउँदैछ। त्यसको लागि अब हामीले कमसेकम पनि 4 वर्ष चाहिँ कुर्नुपर्छ भनेर प्रेसिडेन्टजीले भन्नुभएको छ। र 4 वर्ष चाहिँ हामीले कुर्ने भनेको हेरेर कुर्ने होइन, चुप्प लागेर हेरिबस्ने होइन। त्यति समयमा चाहिँ अब हामीले सिक्ने, 4 वर्ष चाहिँ सिक्ने होइन। भोलि अहिले चाहिँ घन्टीको जस्तो खर्लाप्पै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा आयो भने को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को चाहिँ खेलकुद मन्त्री बन्ने, को चाहिँ शिक्षा मन्त्री बन्ने, त्यसको लागि त तयारी भएर बस्नु पऱ्यो, त्यो अभ्यास गर्नु पऱ्यो, हामीले सिक्नु पऱ्यो। 4 वर्षभित्रमा हामीले सिक्न सकेन भने होइन, जस्तो भलिबल खेल्न सिकेको छैन, त्यो लाइनमा चाहिँ नेटको पछाडि चाहिँ तयारी भएर बस्यो, बङ्गै बल आयो भने त के गर्ने त होइन, फर्काउनु त तयारी हुनु पऱ्यो नि त होइन, त्यसलाई रिसिभ गर्नु तयारी हुनु पऱ्यो। त्यस कारणले गर्दा 4 वर्षमा चाहिँ हामीले होइन त्यो सबै सिक्नु पऱ्यो भन्नु। मेरो गाउँमा चाहिँ एउटा अधिकारी ठुले भन्ने थियो कि, भयङ्कर कुद्ने फुटबलमा, भयङ्कर कुद्ने, सबैलाई टप्ने, जहिले तपाईँ स्कुलको दौडमा त जहिले थाल जितेर ल्याउने क्या, तर कुच्चाएर फुटबल खेलाएको, तर पोस्ट लागेर गइसक्यो, बल रोक्दैन क्या होइन, कुदाएको कुदाएको बल पोस्ट लागेर गइसक्यो, बल रोक्नेवाला छैन होइन। त्यस कारणले गर्दाखेरि 4 वर्षको अवधि चाहिँ हामीले चाहिँ सिक्ने यो समय हो भनेर भन्नुभएको छ वर्तमान सदस्य प्रेसिडेन्टजीले। त्यस कारणले गर्दाखेरि यो सिक्ने समयमा चाहिँ हामीले आत्तिने होइन नि होइन। डाक्टर गोपाल गुरुङजीले पहिल्यै जब नेपालमा गणतन्त्र आएको थिएन, लोकतन्त्र आएको थिएन, त्यतिखेर यहाँका धेरै विश्लेषक भने कोही त बाहुनहरू पनि यो लोकतन्त्रको पक्षमा थिए क्या। अब उनीहरू गोपाल गुरुङको पक्षमा लाग्यौँ भने भोलि लोकतन्त्र आएन, गणतन्त्र आएन भने त हाम्रो खैरात राख्दैन भन्ने होइन, उनीहरूलाई त डर थियो नि त। त्यस कारणले गर्दाखेरि अब चिन सुपर पावर भयो, हाम्रो पनि सुखको दिन, समृद्धिको दिन, त्यहाँको समृद्धि यहाँसम्म पनि आउने भयो। चिन ध्वस्त भयो, पराजित भयो, सकियो, खरानी भयो भने फेरि हामी पनि खरानी नै हुने। त्यसैले हिजोको अवस्था चाहिँ के थियो त भन्दाखेरि।